हेलो एभ्रिवान, हजुरलाई सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला मेरो च्यानललाई। आज चाहिँ मेरो यो घरमा अलिक काम थियो नि त, अनि काम चाहिँ फुलहरू अलिकति परको फुलहरू सार्नुपर्ने छ त्यहाँ चाहिँ। किन भन्नुहुन्छ भने त्यहाँ चाहिँ अब यस्तै यो ढुङ्गा छाप्छ नि त, त्यही भएर। यहाँ चाहिँ मेरो यो फुलहरू हटाउनु पर्ने छ है, यिनीहरू हटाउनु पर्ने छ। त्यही भएर यहाँ चाहिँ अलिकति स्पेसको लागि अहिले चाहिँ यस्तो यो चाहिँ नास्पति हो, दामी फुल्दैछ नास्पति चाहिँ। अहिले चाहिँ हामी लागेको यहाँनिर डोको बोकेर कहाँ भन्नुहुन्छ भने चाहिँ दाउरामा भनेँ मैले, उपर गएको ढुङ्गा ल्याउनु। ढुङ्गा अलिअलि अलिअलि बोक्दै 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 हामी पाउँदैछ नि त। यो चाहिँ हो धनियाँ। हौ, घरि यता घरि उता। यहाँ हेर्नु न, चाँप चाहिँ यस्तो दामी फुलिरहेको छ हाम्रोतिर चाहिँ। यो चाहिँ अलिक फुल्छ, यो चाहिँ अझै पनि फुल्छ, भर्खर मात्रै फुल्नु स्टार्ट हुँदैछ। तलबाट आएको हौ हुँदैछ बुढो भन्दा। बाछा करा। बोक्यो बोक्नु हातमा बोक्दिने किन? आइहाल्छु नि म, आउनु सक्दिनँ। बोकी छेलिदिनु, पक्रिदिनु, पक्रिदिन्छु। यो तर देख्नुहुन्छ रातै रातो चाहिँ गुराँस है, आमाम के दामी छ हौ। यसपालि चाहिँ वनपाखै रातै रातो गुराँस फुलले भरिएको छ हाम्रो चाहिँ। अनि अहिले चाहिँ आलु पनि यसरी उम्रिँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ आरुचा पनि छ, यहाँ चाहिँ आरुचा पनि है। पारी रिप्ती हेर्नु न, उता झन् कति बेसी उम्रेछ आलु, त्यो हेर्नु न त्यहाँ के बेसी चाहिँ उम्रेछ त्यो आलु चाहिँ। खै तपाईँ त मिस्त्री हेर्नु न। अहिले चाहिँ हामी यो पाटा लगाउँदैछ, हामीले भन्दा पनि बुढाले। अनि त्यो पाटा लगाइसक्यो, अझै डल्लै छ, अझै यो माथिल्लो पाटा पनि लाउनु पर्ने छ। यो फुल लगाएपछि तपाईँहरूलाई म फेरि देखाउने छु। यो चाहिँ आज लगाइसक्छ होला, यतापट्टिको फुल लगायो भने चाहिँ म देखाउने छु। यहाँ हेर्नुहोस् न मेरो फुलहरू, यो चाहिँ दामी कलर आएको छ। यो चाहिँ अब सक्यो यसको सिजन, अब यसलाई चाहिँ सिर्फ फुलेको चाहिँ अब अर्को पालि मात्रै देख्न पाइन्छ। यो चाहिँ अब अरू फुलहरू भने त भइबस्छ नि त, अनि यो चाहिँ फुल्दैन। अब चाहिँ लास्ट यसको, अब लास्ट लास्ट हो यो चाहिँ। अनि यो चाहिँ अर्को पालि मात्रै देख्न पाइन्छ। अर्को पालि चाहिँ म यस्तो दामी बनाउँछु यो फुललाई चाहिँ। एक साइडमा, यहाँ मुनि एक साइड, यहाँ उतापट्टि अगाडिपट्टि चाहिँ यस्तो छ अहिले चाहिँ। त्यहाँदेखि टक्कसँगले यता, अनि यहाँ चाहिँ यस्तो लगेर ऊ परसम्म। यो फुल चाहिँ यहाँ हेर्नु न, अस्ति रोपेको नि त मैले, अनि यो चाहिँ खै हौसेको हो कि नभए के हो, किनभने पट यसको यतिमा छ भने चाहिँ यति बेसी आइसक्यो। अनि मैले चाहिँ यो फर्स्ट टाइम रोपेको नि त यो फुल चाहिँ। हेर्नु न कस्तो दामी दामी डुकु छ यसको चाहिँ यहाँनिर। अनि चाहिँ भर्खर खै कोपिला कस्तो लाग्छ, यहाँ लाग्छ लाग्छ यसको, यसमा पुरा लागिरहेको छ।
दबाई लाउने बेला भइरहेछ यसमा। हेर्नु न, यस्तो किरा लागेछ। अब किराले उयो नदिएको हो कि। अनि यसको चाहिँ सब्जी खानु पऱ्यो भने चाहिँ साथीहरू कति बेसी छ यहाँ हेर्नु न। आम्माम, कति झाक्छ खान्थ्यो होला। सिमराया यसरी भइदिएको भए यहाँ हेर्नु नि। अरूतिर त हुन्छ, हाम्रोतिर चाहिँ हुँदैन नि त सिमराया त्यति साह्रो। हेर्नु न, यसको चेपचेपमा किरा पुरा। यसको किराले गर्दा नलागेको, कोपिला नबसेको हो कि क्या हो कि खै। हेर्नु नि, यस्तो मसिनो किरा रहेछ यसमा चाहिँ। यसमा चाहिँ म अब दबाई लगाउनु लाउँछु। दबाई हाल्ने बेला भएछ। यहाँ हेर्नु न, फोकस, ए यतिमा चाहिँ फोकस गर्दा सबै यो चाहिँ किरा रहेछ। अनि ए यस्तो लागेछ नि त लाई खालको किरा। यसले चाहिँ बढ्नु दिँदैन भनेर सुनेको थिएँ मैले यो लाई किराले चाहिँ। अनि यसमा चाहिँ मेरो दबाई छ नि त लगाउने, दबाई लगाउनु लगाउँछु, सबै गायब मर्छ। अन्त पुरा लागेछ नि त, त्यो भएर पो हो कि कोपिला नबसेको यसको। हेर्नु न, यस्तो छ यो चाहिँ। अहिले चाहिँ मेरो ऊ पालि केटाकेटीहरूलाई यिनीहरू छुट्टी भनेर होला है, ऊ पर यहाँ बसी बसेको थियो, एक ग्रुप आउँदैछ। यहाँ चाहिँ अहिले ढुङ्गा फुटेर लगाउँदैछ सोली। के गर्नु नि? के भन्नु नि? के चाहिँ? अस्ति नि तपाईँले दिएको छैन होला कि?
तिनीहरूले पनि पाँच टिप जस्तो बोकेको छ दुईजनाले। दुईजनाले एक तालमा त दुईजनाले ठुलै मान्छेले एक भाइ पुग्छ।
यसो गर्दा भिडियो दामी आउँदो रहेछ। यहाँ चाहिँ यस्तो दामी छ है। अब चाहिँ भर्खर फुल्नु स्टार्ट हुँदैछ। यसलाई के भन्छ हौ? के पो, नस्पति। कस्तो मुखमै नआएको। अनि यो चाहिँ भर्खर फुल्दैछ। अब यस्तो बेसी फुल्छ ऊ माथिसम्म, हेर्नु न कहाँसम्म छ यसको उयो। भर्खर मुनिदेखि फुल्दैछ नि त, अझै राम्रो फक्रिसकेको छैन। अनि यसपालि चाहिँ मैले त्यही हो। अनि यसपालि चाहिँ दिन राम्रो होला चाहिँ, दिन त के भन्नु, यसपालिको यो वर्ष चाहिँ यस्तो दामी फुलहरू फुलेको छ होइन। अनि हेर्नु न, यो फुल्ने कहिले हो अब। यो फुलेपछि म भिडियो चाहिँ ल्याउँछु है, नभनेको पनि पाँच छवटा त भिडियो ल्याउँछु यो फुलेर पनि। अब नफुली त यतिको देखायो भने झन् फुलेर कति देखाउँछु होला म यो फुल चाहिँ। कोपिला लाग्दा पनि देखाउँछु, यति कोपिला बस्यो भनेर। कोपिला बसिसकेर पनि अनि म सिड पनि यसको कहाँबाट राख्छ भनेर झन् लौरी गएँ, त्यो पनि देखाउने छु। अब यसपालि चाहिँ होइन साथीहरू, म अर्को पालिदेखि चाहिँ म तल आएको छु नि त बारीमा। अनि यहाँ घरको काम गर्दै थिएँ, अनि घरको काम सकेर चाहिँ तल म बारी आएको छु। बारीमा चाहिँ म तपाईँहरूलाई खास गरी म यहाँनिर बारी घुम्दै आएको, त्यो सँगसँगै चाहिँ म चाहिँ तपाईँहरूलाई म फुलको भिडियो पनि लिएर आएको नि त। के फुल भन्नुहुन्छ, यस्तो गुराँसको फुलहरूको भिडियो लिएर आएको। अनि यति चाहिँ हाम्रो मटर बारी अनि आलु बारी चाहिँ यतिको भइसकेको छ। तपाईँलाई म यहाँ देखाउने छु। यहाँ चाहिँ मुला फुलेको हेर्नु न, तर यो मुला केमै काम लाग्दैन है। झुप्ला चाहिँ काम नलाग्ने मुला। यहाँ हेर्नु न हौ, गुराँस यस्तो दामी फुलिरहेको छ। यसलाई के भन्नुहुन्छ तपाईँहरू? हो दामी। तर साथीहरू, अब चाहिँ फुलिसक्नु आँटेछ, माथि माथि टुप्पोमै पुगिसकेछ। अनि फुलिसक्नु आँटेछ यो चाहिँ। तपाईँहरूलाई म यति दामी फुलेको छ यसपालि चाहिँ, यसैपालि मात्रै यो यस्तो दामी फुलेको यो बोटको चाहिँ। यहाँ हेर्नु न है, आमा, एउटा उयो देख्दैन रहेछ नि त हौ। हजुर। खै? यहाँ हेर्नु न हौ, फुल चाहिँ यस्तो दामी फुलेको छ। हामी चाहिँ बारी आएको छ नि त, बारी घुम्दै आएको नि त यहाँनिर। यहाँ चाहिँ अहिले हामी यो देखाउँदै बारी घुम्दै आएको थियौँ नि त। अनि यहाँ चाहिँ मुदाल भन्ने चाहिँ एउटा के हो भने चरा हो त्यो चाहिँ, ठुल्ठुलो चरा। त्यसको पाइला हेर्नु न, यत्रो ठुलो रहेछ। यहाँ हेर्नु न, यो औँलाभन्दा ठुल्ठुलो चाहिँ उयो रहेछ है। झन्डै मेरो हात जत्रो रहेछ यो त, अलिकति सानो। यहाँ एक पाइला, यहाँ त्यस्तो क्लियर देख्नु भएन, यहाँ चाहिँ क्लियर देख्दो रहेछ यसमा चाहिँ।
यो चाहिँ के खानु आएको चाहिँ मटर चाहिँ के खानु आएको चाहिँ मटरै खानु आएको होला। यहाँ हेर्नु न, यसको पहिला यहाँ यो चाहिँ यहाँ आएको रहेछ। अनि यहाँ चाहिँ यो के फुटेको भन्नुहुन्छ भने यहाँ चाहिँ हेर्नुहोस् ल, यहाँ चाहिँ आलु उम्रिरहेको हुन्छ। यी यसरी ठुलो फुटेर आएको छ भने चाहिँ यहाँ चाहिँ आलु यहाँ हेर्नु न, यत्रो भएर यत्रो भएको रहेछ है। फुटेकोमा चाहिँ यसरी आलु उम्रिन्छ है। अब यहाँ पनि हेर्नुहोस् है, तपाईँले फुलिरहेछ नि यहाँ, यी यस्तो भएको हुन्छ यी आलु चाहिँ यसरी फुटेर आउँछ। यो ड्याङ हालेर रोपेको। यहाँ तपाईँको तेर्सो लगाएको रहेछ त। यो चाहिँ आलुबारी प्लस मुलाबारी हो यो हाम्रो चाहिँ। गुराँस चाहिँ यहाँको चाहिँ फुलेर पनि झरिसकेछ। अब चाहिँ एक राउन्ड लगाएर चाहिँ घर जाने हो। यस्तो जमिनै फुटेर निक्लेको छ। यो चाहिँ उयो आलु निक्लेको, यो चाहिँ जमिनै फुटाएर निकाल्छ नि त हौ। यहाँ हेर्नु न, यस्तो फुटेको छ नि। यहाँ चाहिँ यसो कोट्यायो भने चाहिँ यस्तो हुन्छ। यहाँ पनि हेर्नु न, यो चाहिँ आलु निक्लेको हो, आलु यो चाहिँ ड्याङ हालेको। यहाँ त जहिले पनि यहाँ हेर्नु कटुवाले, यहाँ के भयो यहाँ त मटर यसपालि?
भर्खर
ए हो, यो चाहिँ हाम्रो पछुवा मटर हो। अनि ऊ माथि चाहिँ हाम्रो अगुवा हो, यो अगुवा र पछुवा रोपेको नि त। अब जानु त्यो मुनिबाट आउँछ यहाँ। पुरा कटुवा लागेछ यहाँ त, लागेको छैन होला, यहाँ त उयो रहेछ नि त। त्यही हो। अनि अब चाहिँ म उपर जान्छु, एक दुईवटा फोटो क्लिक गर्छु, त्यसपछि फेरि हाल्नुपर्ने छ। यहाँ मेरो बर्की फुस्की गयो खै, बर्की सम्हाल्नु कि के सम्हाल्नु। यहाँ हेर्नु न, यहाँ त कम्ती कोटाएन रहेछ केले। आमा सबै कोटाएछ यहाँ त। यी ऊ तपाईँको मटर त यहाँ चाहिँ कम्ती कोटाएन छ, कोटाउनु पनि सानो सानो थिएछ नि त यो, त्यसले खाएको रहेछ। ऊ मान्छे जस्तै हिँडेछ। यस्तो जाडो छ साथीहरू, यस्तो जाडो छ। यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु न, तपाईँहरूले देख्नुभयो यहाँ? यी आम्मामा, यस्तो रातै रातै छ।